यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। म अहिले 5 नम्बर प्रदेशको यो रूपन्देही जिल्लाको बुटोल बजारमा रहेको छु र तपाईँले देखिरहनु भएको छ पृष्ठभूमिमा सुन्दर यो बुटोल नगरी देख्नुभएको छ। सुन्दर रूपमा तपाईँले देखिरहनु भएको छ होला पक्का पनि, तर पनि आज बादल लागेको कारण अलिकति अँध्यारो मौसम गरिरहेको छ। पारी देखिने पहाडहरू, ती भिरपाखा जङ्गलहरू हरियो रूपमा तपाईँले सायद देख्न सक्नुभएको छैन, किनकि प्रकाश एकदमै कम छ र अँध्यारो छ। टाढा हेर्दाखेरि कालो रूपमा चाहिँ तपाईँले त्यो जङ्गल देखिरहनु भएको छ होला पक्कै पनि। तर नजिकको यो बजार, बुटोल बजार पृष्ठभूमिमा सुन्दर रूपमै तपाईँले देख्न सक्नुहुन्छ, देखिरहनु भएको छ भन्ने मलाई लाग्छ। र आज यो बुटोल बजारमा एकदमै प्रतिभाको धनी, एउटा कला क्षमताको एउटा धनी, उहाँ चाहिँ प्युठान जिल्लाकै हुनुहुन्छ। प्युठान जिल्लाको रजबारा गाउँबाट एउटा दुर्गम गाउँमा जन्मिएर अहिले बुटोलमा उहाँले धेरै कला सिर्जनाहरू गरिसक्नु भएको छ। नेपालीमा हामीले जादु पनि भन्छौँ, चटक पनि भन्छौँ र यो अङ्ग्रेजीमा यसलाई म्याजिक भन्ने गरिन्छ। उहाँले म्याजिकका विभिन्न सोहरू जान्नुभएको छ, सिक्नुभएको छ र उहाँले धेरैभन्दा धेरै सयौँ सयौँ म्याजिक आइटमहरू उहाँले आफ्ना दर्शकहरूलाई दिँदै आउनुभएको छ। यस विषयमा आज हामी म्याजिकका विभिन्न आइटमहरू तपाईँमाझ प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम म स्वागत गर्न चाहन्छु प्युठानका निरज मगर बुटोलमा बसेर यहाँले म्याजिक सोहरू देखाउँदै आउनुभएको छ, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार हजुरलाई पनि।
यहाँ प्युठान रजबाराको मान्छे, त्यति दुर्गम ठाउँको मान्छे कसरी यस्तो कला क्षमता यहाँले चाहिँ आर्जन गर्नुभयो, कसरी सिक्नुभयो?
यस्तो सर, अब गर्दा गर्दै अब पहिले अब वैदेशिक रोजगारीमा हिँडियो, हिँड्दा हिँड्दै अब कति बेला कम्पनीहरू सप्लाई पर्ने भने जस्तो नहुने गर्दा गर्दै दुई तिनचोटि लगभग तिनचोटि म वैदेशिक रोजगारमा हिँडेँ।
हजुर हजुर हजुर।
हिँडिसकेपछि उहाँ दुःख कष्टहरू गाली गलोज खाने त्यो गर्दाखेरि त्यो अनुभवले गर्दाखेरि मैले अब यहाँ यत्रो दुःख गर्ने 12 घन्टा 24 18 घन्टासम्मका ड्युटी गर्ने, ड्युटी गरेर पनि त्यो ड्युटी गरे अनुसार सेलेरी नहुने अनि फेरि भनेको टाइममा पनि सेलेरी नदिने, त्यो सोचेर बरु मैले सोचेँ अब यहाँ यत्रो अरूको भनाइ गाली खाए खाए पनि किन उ गर्ने, बरु आफ्नै देशमा केही गरौँ, केही गरेपछि छ ए हाम्रै नेपालमा केही 12 घन्टा खटेर गऱ्यो भने त केही न केही गर्न सकिन्छ भन्ने तरिकाले म नेपाल फर्केँ। नेपाल फर्केको लगभग अहिले यही तिजमा 1 वर्ष भइसक्यो।
जुन कला जान्नु भएको छ नि, यो एउटा विज्ञान सम्मत कुरा पनि हो, एउटा कला हो यो, होइन? एउटा आफूमा भएको सिप हो नि त यो, होइन?
एकदम हो सर। अनि मैले कसरी गर्न पुगेँ भनेपछि हरेक क्षेत्रमा नेपालमा क्यारिकेचर गर्नेहरू पनि धेरै छन्, हास्य व्यङ्ग्यहरू गर्ने पनि धेरै छन्, कलाकार डान्सरहरू पनि एक्टरहरू धेरै छन्। क्यारिकेचर त हरेक किसिमको क्यारिकेचर अनि कमेडी डान्सहरू मलाई पनि आउँछ। मलाई के लाग्यो भने अनौठो नौलो नौलो चिज भित्राउनु पर्छ। यो भनेको अब नेपालमा म्याजिसियनहरू यसलाई खास पहिला पहिला बुढा पाकाले चटक अनि जाडु पनि भन्छन्। यो खास जाडु होइन अनि कुनै तन्त्र मन्त्र पनि होइन, यो हातको सफाइ हो, यो साइन्टिस्टिक कला हो।
एउटा कला हो।
यदि हजुरहरूले पनि सिक्न चाहनुहुन्छ भने अब म सिकाउन तयारै छु।
यदि सिक्न चाहनेले तपाईँले सिकाउनुहुन्छ र यदि सिक्न चाहनेले तपाईँसँग सम्पर्क गर्दा हुन्छ।
त्यो एकदम एकदम सिक्न चाहनेलाई म सँगै हातीमालो गरेर म अगाडि उहाँहरूसँग नै म अगाडि बढ्न चाहन्छु। त्यही भएर मैले नयाँ चिज केही भित्राउनु पर्छ। सानोतिनो 1 2 3 4वटा स्टेपहरू मैले पनि देखिरहेको छु। हरेक नेपालमा लगभग 15देखि 20सम्म छन् होला म्याजिसियनहरू, एकदमै कम छन् र सर्वप्रथम त म प्युठानको फर्स्ट म्याजिसियन पनि होला।
एकदम कम छन्। हजुर हजुर।
अनि त्यही भएर नौलो नौलो चिजहरू भित्राउनु पर्छ भनेर मैले यो ल्याइरहेको छु।
हामी कुराकानीले त अन्य श्रृङ्खलाहरू, हामी श्रृङ्खलाबद्ध ढङ्गले थुप्रै आइटमहरू हाम्रा दर्शकहरूलाई दिन गइरहेका छौँ। हामी धेरैभन्दा धेरै जादुका विभिन्न प्रस्तुतिहरू हामी प्रस्तुत गर्न गइरहेका छौँ।
हजुर सर,
सर्वप्रथम एउटा जादुको प्रस्तुति प्रस्तुत गरौँ, त्यसपछि अर्को अङ्कमा अर्को श्रृङ्खलामा पुनः कुराकानी पनि गरौँला र अर्को आइटम पनि देखाउँला हामी।
हुन्छ, हस् हस्।
सर्वप्रथम कुन चाहिँ प्रस्तुत गरौँ?
सर्वप्रथम म हजुरहरूलाई एउटा स्टेप सुरु गर्छु। कुन स्टेप भनेपछि म हजुरहरूलाई यसको आइटम देखाउन गइरहेको छु।
हजुर,
सर्वप्रथम यसमा ऊ छ, यो चरा छ अनि यसमा केही छैन, सारा खाली खाली छ, खाली छ।
दर्शकवृन्दले देख्नु भएको छ, यसमा चराको एउटा आकृति छ, चित्र छ, होइन?
यसमा चराको आकृति छ। अब पर्या नै हो, अब पर्या पनि हुनसक्छ, सुवा पनि हुनसक्छ, जे जो काग पनि हुनसक्छ, के के हुनसक्छ।
परेवा होला सायद, यो परेवा हो।
अब त्यो मैले पहिले त जादु गर्नै पर्छ।
हजुर,
अन्तर मन्तर इलिगिली छु भन्नुपर्छ, अनि फेरि अन्तर मन्तर इलिगिली छु आगराको बाग्रा भनेर।
हजुर,
त्यसपछि अब यो कहाँ बसेको रहेछ त, यो बस्ने ठाउँ निस्किन्छ पहिला।
ए यसको गुण निस्किन्छ।
अब यसको गुड निस्किन्छ, निस्किसकेपछि अब म यसको गुड निकाल्न गइरहेको छु। अब यसरी छ, यहाँ सबै केही पनि छैन, खाली छ। अब मैले यसको गुड निकाल्न गइरहेको छु। यो पिन्जडा पनि भन्छ, खोर पनि भन्छ गाउँले भाषामा, यस्तो छ।
दर्शकवृन्द, तपाईँलाई म यो उचालेर देखाउँछु। यी हेर्नुहोस्, यस्तो निस्कियो। यी एउटा पाना, एउटा फोटो हो यो, हो फोटोबाट यस्तो चिज निस्क्यो।
अनि त्यो यहाँ त्यो फोटो यहाँ त्यो यहाँ यो भित्र बसेको थियो, बस यहाँ बसेको रहेछ।
यी यति ठुलो चाहिँ, यति ठुलो चिज यतिभित्र चाहिँ रहेको थियो।
यो पिन्जडाभित्र पहिलाको साडा ऊ यसमा बसेको रहेछ। यहाँ छिरिसकेको रहेछ। यहाँ हेर्नु हजुरहरू,
यो चरो यहाँ चाहिँ खै देखाउनु एकपल्ट दर्शकलाई। ए यो भित्र अर्को फोटो आयो है, फोटो पनि चेन्ज भयो अनि यो पिन्जडा पनि निस्क्यो।
यहाँभित्र आइसक्यो, फोटो पनि चेन्ज भयो। अब पिन्जडा निस्किसक्यो। अब हामीले यो फोटो कहाँ गएको रहेछ र यो हामीले जिन्दो कसरी गराउने भनेपछि म गइरहेको छु। हस्, यसको यस्तै भयो। अब म यसलाई जिउँदो बनाएर गइरहेको छु।
फेरि यसलाई जिउँदा पनि बनाइन्छ है हामी।
अनि यो कहाँ बसेको रहेछ, अनि यो फोटो पनि गर्न गइरहेको छु।
ल त्यो अर्को आइटममा है, हामी अर्को कार्यक्रममा तपाईँलाई देखाउँछौँ। त्यो जुन हामीले अहिले एउटा कार्यक्रम त देखाइहाल्यौँ, यो परेवा कहाँ गएर बसेको छ र यो कसरी जिउँदो हुन्छ त, यसबारेमा अर्को कार्यक्रम हेर्न नछुटाउनु होला।
हस्,
यो अहिलेलाई पनि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो यो प्रस्तुति मन पर्यो भने लाइक गर्नुहोला, केही भन्नु छ भने कमेन्ट गर्नुहोला। त्यसैले हामी निरन्तर तपाईँ माझ यी म्याजिकका विभिन्न आइटमहरू देखाउँदै जानेछौँ। कृपया म पुनः भन्न चाहन्छु, यो कार्यक्रमलाई मन पराउनुहुन्छ भने लाइक गर्नुहोला र केही भन्नु छ भने कमेन्ट गर्नुहोला र सेयर गरी आफ्ना साथीहरूलाई पनि हेर्नको निम्ति प्रेरित गर्नुहोला। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आजको लागि हामी यति नै गर्छौँ होइन, यो कार्यक्रमबाट बिदा हुन्छौँ।
अब यो यस्तोको लागि यति नै भनौँ।
यति नै हो, हामी अर्को कार्यक्रममा फेरि भेट हुन्छौँ दर्शकमाझ।
फेरि हस्।